कसैले मलाई लालसा लायो होइन, अब ऊ सानो मान्छे त होइन होला, अब कोही ठुलो मान्छे हुन ठुलै मान्छे होला, त उसले श्रम उसले गरोस् न विकास, म त्यसको मेरुदण्डहरू उभिदिन्छु।
ठुलै मान्छे
अहिले म के अरे 4-5 लाख रुपियाँ उसैलाई म श्रमदानको उ गरिदिन्छु। ल हामी कोही भ्रष्टाचार गर्न आएको होइन क्या।
हो
जस्तै खोलामा पैसा आयो नि होइन, खोला ल पाइप किन्ने पैसा आएको, काम गर्नेहरूलाई पैसा आएको, हामी त त्यो पैसा त अर्को ठाउँमा युज गर्यो भने पो गल्ती भन्नु त।
हो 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 गल्ती भन्नु त।
जुन ठाउँमा आयो त्यही ठाउँमा लगानी गर्नुपर्छ, त्यही ठाउँमा के अरे पारदर्शी हुनुपर्छ पो भनेको त।
तर यहाँ मान्छेले चाहिँ
अब हर्क साम्पाङले यत्रो फ्याक्ट्री गर्यो नि, यत्रो बेसार गर्यो नि होइन, सबैले बधाई दिने हो कि होइन? पानीको थोपा उता भुल्केको पहिरो।
नमस्कार दर्शकबिन, आज लामो समयपछि म हाम्रो मामा दत्त दाइसँग कुराकानी गर्न लागिरहेको छु। बिहानै छौँ आज र हाम्रो मामा अलिकति आज स्याट स्याट मोडमा देखिरहेको छु होइन मामा? नमस्कार मामा, गुड मर्निङ।
नमस्ते नमस्ते सेवारो।
के छ मामा, के छ हाल खबर, खबर खबर के छ तपाईँको सुनाउनुहोस् न।
ठिकै छ। अब यहाँ विकासको लागि अब मरिहत्ते गरिँदैछ।
हजुर,
घरको काम पनि पो छोड्यौ,
घरको काम पनि छोड्नुभयो नि भनेपछि अहिले।
घरमा गाली गर्छन् अनि अब यस्तै सरकार के अरे यस्तै रोजगार भन्न आज यस्तै श्रमदान, यस्तै अब देश कसरी बनाउने होइन, यस्तो माला पनि लाउन थाल्यो
माला पनि लाउन थालिसके।
थाल्यो क्या।
मामा कस्तो लाग्छ हौ अहिले यो देशलाई यति धेरै तपाईँले साथ सपोर्ट गर्नुभएको छ होइन? तपाईँले भन्नुभयो मैले घरको काम पनि छोडिसकेँ देशको लागि भन्नुभएको छ, कस्तो लाग्छ मामा यो देशको लागि काम गरिरहँदाखेरि?
एउटा मलाई यो बोल्नुभन्दा अगाडि सेवा र भन्न चाहन्छु फेरि पनि एउटा सानो मुक्तक कोरेको छु क्या।
हजुर हजुर,
ए नेपाल आमा, तिमीले जन्म दियौ छोराछोरीलाई, तर अन्तमा तिमीले पठायौ अर्को देशलाई। यहाँ जो गर्छु भन्छ त्यसको खुट्टा मात्रै तान्ने बानी छ, त्यसैले गर्दा यो देशमा साह्रै नै हानि छ, साह्रै नै हानि छ।
यो तपाईँले आफैले लेख्नुभएको
आफै बनाएको छु। अब के भन्नु भने अब जस्तै हामी यो धरतीपुत्र हौँ,
हो?
यो धरतीलाई टेकेर अब अलिअलि पैसा कमाइयो, लाउरे भइयो, पेन्सन गरेर आइयो। तर मलाई विडम्बना के लाग्छ भने हाम्रो देशमा रुल एन्ड रेगुलेसन भन्ने छैन, अनि तपाईँको समय के हो छैन, अनि कस्तो कुरालाई चाहिँ कागले तेरो कान लग्यो, छाम्ने कि कुद्ने इत्यादि हामीमा चेतनशील कम भएको हुनाले चाहिँ अलिकति भनौँ न धेरै मान्छेहरू बिउजिया छैनन्, बिउजिने कोसिस गर्छौँ। तर हामीले अहिले गरेको काम पछि हामी बितिसकेपछि
पक्कै पनि, पक्कै पनि मूल्याङ्कन होइन
मूल्याङ्कन हुन्छ होला। तर हामीमा यही छ बानी नराम्रो, पहिले हेर्दौँ न। तर यसो सोच्दाखेरि एउटा घरमा बाउ छोरा आमा थिए, अनि बाउले छोरालाई काममा पठाएछ, लो छोरा त्यो परको खेत खनेर आइज भनेछ। अनि एकल गोरुको मेलो थियो, त्यसको छेउकुना खन्नलाई एक घन्टामै काम सक्यो क्या त्यसले, ठकठुक ठकठुक छेउकुना खनिसक्यो। अनि त्यहाँदेखि घरमा आएर त बाउले छोरालाई भनेछ, खनिसकिस् भने, सके बाउ, कति घन्टा लाग्यो भने एक घन्टामै सकिदिएँ भन्दाखेरि बाउले भनेछ, छोरा अझै भएको छैन है, यति नाते खनेर हुँदैन भनेछ अरे। अनि फेरि अर्को दिन पनि अलि धेरै जोतिरहेको रहेछ अरे,
बाउले।
त्यहाँ खन्नु जा भनेछ। त्यो त झन् उसलाई कसिएर आधा घन्टामै सकिदिएछ अरे के। अनि आएछ अरे, आएपछि ओहो कति गरिस् केटा, खनिसके भन्ने, ल खनिसकेछ ठिकै छ, तर यतिले हुँदैन, अझै खन्नु कति छ तेरो जिन्दगीमा, यसरी हुँदैन, अझै गर्नुपर्छ भन्ने अरे। जहिले कामबाट आउने बाउले भयो कहिले नभन्ने क्या। अनि एक दिन चाहिँ उसलाई रिस उठेछ र बेलुका साँझमा चाहिँ खुकुरी खोडा उचालेर ढोकामा बसेछ। साला बाउ, यो बाउले मलाई जहिले पनि जति राम्रो काम गर्दा पनि राम्रो गरेन भनेर भनेर चाहिँ छक्काउँछु भनेर ढोकामा उभिएछ अरे क्या यसरी।
आज चाहिँ यसरी भनौँ भने
अनि उभिँदाखेरि आमाले देखेछ, होइन छोरा तैँले त के खुकुरी लिएर उभिएछस् त भने, आज बाउलाई हान्नु पर्यो भने, किन भन्दाखेरि जति काम गर्दा पनि गरेन भएन मात्रै भन्छ भने। हेर छोरा, त्यो बाउले तँलाई त आज उपदेश दिएको, त्यो खनेर मात्रै हुँदैन नि छोरा, तैँले जोत्नु जान्नु पर्यो, खेत बनाउनु जान्नु पर्यो, खेत बिराउनु जान्नु पर्यो, अनि तैँले चाहिँ खेतीपाती राम्रो गर्नु पर्यो, परिवार पाल्नु पर्यो, तेरो छोराछोरीलाई राम्रो ठाउँमा पुर्याउनु पर्यो, तैँले अझ हुन्छ भने तेरो बुढी चाहिँ कपडा सिलाउने भयो भने त्यो कपडा त बाहिर विदेश जानु पर्दैन लिनु, यहीँ हुन्छ। अझै तेरो दिमाग छ भने त यहाँ चप्पल जुत्ता चलन भएको छैन, तैँले कुनैको एउटा बडा चप्पल आविष्कार गर इत्यादि भन्दाखेरि अनि यसो सोचेछ, अरे हो रहेछ, मेरो बाउले मलाई अर्थी दिएको रहेछ, मैले गल्ती गरेछु भने खुकुरी फुत्रुक्क खस्यो।
आविष्कार गर
र हाम्रो देशमा त्यो छैन क्या। हाम्रो देशमा त अहिले अघि मैले भने श्रीमानको कमाइ श्रीमतीले समय खान्छ 20 जनाले रमाई रमाई, आउँछ श्रीमान घरमा खान्छ श्रीमतीको ल्याङल्याङ बनाई, जान्छ श्रीमान खाली झोला बोकेर साथीभाइसँग कुरो बनायो भने त्यति नै। र हामी जति पनि यहाँ नेपालमा विद्वान छौँ भन्छौँ, शिक्षित छौँ भन्छौँ, हामी पढेका छौँ भन्छौँ, तर यो देशको पढाइ, यो देशको शिक्षित, यो देशको सोसियल, यो देशको रीतिरिवाज, यो देशको संस्कार एकदमै अचम्मको छ। एक आपसमा भनाभन गर्ने, कुरो नबुझ्ने। अब जस्तै मैले खोलाको
खोलाको
पैसा खोलामै गयो भनेर भनेको थिएँ, तर फेरि उसले अर्को बनायो, मैले खाएँ खाएँ त खाएँ, तेरो के खाएँ भन्नेहरू।
हो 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 हो।
हो यस्तो खालको हाम्रोमा मान्छेलाई बजाउने जुदाउने सान्दर्भिक छ।
होइन, अहिले पनि सामाजिक सञ्जालमा होइन, अब माननीयहरूले नै खोलाको पैसा खोलामै खाएँ, कस्तो खालको हो त्यो बेसार फ्याक्ट्री बनाएको छ, त्यो भनेको पानीको फोका जस्तो हो, हर्क साम्पाङ पानीको फोका जस्तो हो। त्यो बेसारमा हर्क साम्पाङले आफ्नो फोटो राखेर के गर्न खोजेको भन्ने खालको अभिव्यक्ति आउँदाखेरि चाहिँ मामा तपाईँलाई कस्तो लाग्छ?
म भन्छु त्यो व्यक्ति मान्छे नेपाली हो र?
नेपाली नै हो,
हो, नेपाली हो।
नेपाली नै हो, धरानकै हुनुहुन्छ।
धरानकै हो। ए अनि कस्तो कस्तो शिक्षा पढेर गएको त? सायद त्यो महेन्द्र क्याम्पसमा भातृ सङ्गठन हालेर त्यो पार्टीको ऊ मात्रै नारा लाएर हिँड्ने मात्रै पढेको हो जस्तो लाग्यो मलाई। तब मान्छेले, पढ्ने मान्छेले, बुझ्ने मान्छेले यस्तो बोल्दैन क्या।
यो त एउटा विकास हो नि, हामीले त एउटा धरानमै आफ्नै प्रोडक्ट गरिरहेको छौँ नि त।
हो। अनि अब सुन्नुहोस्, म यसको विषयमा अलिकति म झलक दिन्छु। आफू गर,
हो
म बाटो बिराएँ कि बिराइन भन्ने सोच। आफू केही नगर्ने अनि आफू बाटो बिराइ बिराएन, बिरायो नि, बाटो बिरायो, आफू सक्षम भएन कि त्यतिकै होरेमा हुन्छ र? हुँदैन नि, हुँदैन नि, हुँदैन नि। अब जस्तै अहिले हर्क साम्पाङले बाटो बिराएको भए सुकिलो गाडीमा हिँड्थ्यो नि।
हिँड्थ्यो नि,
म यति बेला युकेमा गएर मजाले न बसेर के को, म त कोच मान्छे हो, अन्तर्राष्ट्रिय हरेक गरेको मान्छे हो म।
बसिरह हुन्थ्यो तपाईँ।
म एकदम एकाडेमिक फुटबल सिकाउँथेँ, किनभने मलाई फुटबलको अर्थ थाहा छ। जस्तै मानिलिउँ एउटा फुटबलको वेट 5 साइजको कति हो, 4 साइजको कति हो, 3 साइजको कति हो, 2 साइजको कति हो। यस्तो त शिक्षा लिएर बसेको मान्छे हो नि। भलिबलको भनौँ कि कुन अनुसारको केटाकेटीलाई के गर्नुपर्छ भनौँ कि। अब हाम्रो देशमा के छ, ऊ स्कुले नानीहरूलाई छैन भलिबल सिकाउनु छैन, excuse me sir, we want to play football भन्छ होइन। ए सरले हावा फुइ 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 हान्यो है, कडा बनायो, okay you play football भन्यो।
यो play football
अनि त्यहाँदेखि त्यो कुन साइज न सरलाई थाहा छ न त्यो नानीलाई त्यो 10 वर्षकोले पानी साइज खेलिरहेको छ होइन। यस कारण चाहिँ हाम्रो देशमा जो होस् हामीमाथि अथवा कसै मेयर साहबमाथि त्यो अपशब्द अचानक त्यो नाना किसिम भन्नेलाई लान्छना लाउने र एकचोटि विदेश जाओस् दुबई कतारतिर, अनि यता उसको बुढी पहिला जाने हतार होस्, अनि मात्रै थाहा हुन्छ क्या।
लान्छनाहरू
मान्छे त के अरे घर बसी बसी नेपाल देख्यो भन्ने मात्रै हो क्या।
यहाँ त धेर जस्तो चिया गफ भनौँ न नेपालको होइन।
चिया गफ नि, चिया गफ बेसी हुन्छ होइन।
तर अब यस्तो हेर्नु है मामा, तपाईँ एउटा लाउरे परिवारको सम्पन्न व्यक्ति हुनुहुन्छ। तपाईँले भन्नुभयो यो देशको माया नहुनु भने म एस गरेर बसिराखेको हुन्थ्यो हो भन्नुभयो हो।
हजुर हजुर हजुर। कि त यति बेला मूलघाटमा चट्टै जान्थे होइन, मूलघाटमा गएर फिसिङ गर्थे, आनन्द।
यो तर तपाईँलाई यो देशको चिन्ता छ क्या मामा होइन?
मलाई किन नहुनु, मैले धोका कहाँ खाएँ भने नि, विदेश जाँदाखेरि यस्तो धोका खाएँ कि त्यो युकेको कमिलाले मलाई के भन्यो भनेदेखि चाहिँ Nepali who are you, you go back भनौँ। तर यो नेपालको कमिलाले के भन्यो त, आइज ओपन खेलौँ, तेरो बाउसँग लड्यौँ मरिहाल्यौँ भन्यो भने हाम्रो अंश मिल्छ, साथो मिल्छ, गाउँ मिल्छ, खोला नालाले चिन्छ, हरेकले चिन्छ भन्यो क्या। अनि यसो हुनु पनि हो। अनि अझै एउटा त मैले के भने, सर म त ब्रिटिस त अब क्रिस्चियनहरू हो होइन, उहाँहरूले क्रिस्चियनहरू हो, सर मलाई यत्रो जागिर दिनुभयो, पेन्सन दिनुभयो, घर बनाएँ, खेती किनेँ, छोराछोरी हुर्काएँ, मलाई एकदम खुसी लाग्यो, अब म तपाईँको धर्म परिवर्तन गर्छु भन्यो क्या, भने मैले क्या। अनि उसले के भन्यो भनेदेखि त त्यो तिम्रो विचार हो धर्म बदलिनु, तर एउटा कुरो चाहिँ सुन्नु, धर्म परिवर्तन गरेर मान्छे माथि गइन्छ होइन,
सोच परिवर्तन।
मान्छे सोच र विचार परिवर्तन हुनुपर्छ अनि मात्रै माथि पुगिन्छ। तेरो देशमा टिका लगाइदिन्छ, दही र टिका, कानमा जमरा, बेसरी आशीर्वाद दिन्छ, त्यो व्यक्ति चाहिँ भेराटारमा गएर बस्छ। तर उहाँ अर्काको देशमा हाई कङ्ग्रेचुलेसन मात्रै भन्छ, तर त्यो चन्द्रमा पुगेर बस्छ। किन? हाम्रो सोच विचार नराम्रो छ। अब हर्क साम्पाङले यत्रो फ्याक्ट्री गर्यो नि, यत्रो बेसार गर्यो नि होइन, सबैले बधाई दिने हो कि होइन? पानीको थोपा, उता भुल्केको पहिरो, अब हाम्रो त पहिरोभन्दा त फेरि एउटा मजा लाग्यो। अरूको देशमा भिर नखनिकन बाटो बनाउँछन् स्काई पुल हालेर, हाम्रो देशमा त भिरै भिर खनेको छ, भोलि पहिरो गएर धुट्टो बनाएको छ। हो यस्तै हो, शिक्षित र अशिक्षित भन्ने कुरो यहीँबाट फरक पर्छ। हाम्रो देशमा ए फर एप्पल सिकाउँछ, लास्टमा के अरे एप्पल कति किसिमको कुनै थाहा नभइकन एमए पढिजान्छ। ऊ त्यस्तै हो। अब हाम्रो अब जति पहिले पहिलेका साथीहरू अब राजनीतिकमा पसेकाहरू त्यही हो, आफ्नो गाउँमा आलु कति किसिमको थाहा छैन, ऊ चाहिँ राष्ट्रको कुरा गर्छ। ऊ अस्ति एउटा नानीलाई मैले भने नि, ए नानी मेरो साहबलाई त राम्रो प्रश्न गर्यौ त, कर्मचारीले देश बनाउने हो कि चलाउने हो कि कार्य जनप्रतिनिधिले गर्ने हो भन्दाखेरि त्यस्तो प्रश्न गर्दाखेरि अनि अन्त मैले चाहिँ पर लगेर विद्यार्थीलाई राखेर भन्यो, हेर नानी तिम्रो सोच त खतरा रहेछ, तर एउटा चाहिँ तिमीले गल्ती गर्यौ कि के हो सर भन्यो, तपाईँले आफ्नो शिक्षामा चाहिँ प्रश्न किन उठाउन सक्नुहुन्न?
जनप्रतिनिधि
यो देशमा चाहिँ एउटा सियो बन्दैन, यसको प्रश्न किन उठाउन सक्नुहुन्न?
उत्पादन गर्नु पर्यो हो नि त हामीले पनि।
उत्पादन उखु भन्छ, सुगर, उखुलाई सुगर भन्छ, त्यसको त शब्द अर्कै छ त, चिनी हो।
सुगरलाई त चिनी हो।
तर अब उखुलाई के भन्छ इङ्ग्लिसमा? छैन। उत्पादन कसरी गर्ने? छैन। अनि बाहिर विदेशको यस्तो कुहिएको सडेरको खलाएर मलाई जहाँसम्म लाग्छ हाम्रो यो माथिको के अरे यो देशको चलाउने व्यक्तिहरूलाई चाहिँ मलाई यस्तो लाग्छ कि यो देश नाङ्गो होस्, यो देशले केही नगरोस्,
जनताहरू अशिक्षित होउन्, त्यसो गर्यो भने त हामीले केही भ्रष्टाचार गर्न पाउँछु कि भन्ने उहाँहरूको सोच हो।
हौ जहिले तहिले यसरी नै गुममा राख्ने। त्यही हो, त्यही हो, त्यस्तै त्यही भएर हामी पछि परेको छ। जब कुनै पनि मान्छे ठाउँमा पुग्छ, अलिक चेतनशील भएको मान्छे पुग्नु पर्यो क्या।
जस्तै तपाईँहरू मेयर साहबसँग लामो समयदेखि यहाँहरू सहकार्य गरेर आइराख्नु भएको छ होइन?
हजुर।
तपाईँ गएको निर्वाचनमा पनि उपमेयरको दाबीदार हुनुहुन्थ्यो, मेयर साहब मेयरको दाबीदार हुनुहुन्थ्यो, तर तपाईँले त्यसमा चाहिँ हार्नुभयो।
अनि यसो मैले प्रचार गरिनँ नि, म त त्यो 17 गते नाम मात्रै लेखेँ, ती 24-25 त्यो बन्द भइगयो, ती 2-3 दिनमा के अनि के चाहिँ गरेर मैले त अनि एकैचोटि भन्दा अगाडि 5000 भन्दा बेसी ल्याएँ।
र पनि तपाईँलाई 5000 जनताले चिन्नुभयो क्या।
चिनेको थियो। अब म खेलकुदमा थिएँ, हरेकमा छु, हरेक सहयोग गरी हिँड्छु।
हो हो।
अब यो धरान बनाऊ भनेर, धरान बनाउनु पर्छ भनेर नम्बरी टोलीलाई यो धरान बनाउनु पर्छ, यहीँ बस्नुपर्छ। कारण किनभने हाम्रो पहाडमा त पढाइ मिन्टुङ, अनि म नै अब लाउरे हुँदाखेरि इङ्ग्लिस मलाई नजानेर
मिन्टु हो छैन। अनि
अब गङ्गटोलाई इङ्ग्लिसमा के भन्छ मलाई के थाहा। अनि मेरो पालो त नर्सले सोध्यो what happen भन्यो, यहाँनिर टोक्यो त चाकमा समुद्रमा पस्दाखेरि गङ्गाटाले।
ए गङ्गाटाले
अनि यहाँनिर मेरो पालो के भनौँ भन्यो भने त्यहाँदेखि मेरो पालो त आर्मीमा त अब यसो गाडी चलाउन सिकाएको हुन्छ नि। अनि त्यहाँदेखि मैले भने 4 4 leg 2 cutting clear, sometime forward sometime backward, talking the आथु भनी पठाए, हाँस्दै हाँस्दै उपचार गरिदियो क्या। हाम्रो जमाना भनेको इङ्ग्लिस नभएको जमाना हो, तर सोच विचार भएको मान्छे हो।
जस्तै हो हो
अर्काको यसै अर्का देशमा जाँदाखेरि त्यो उसले गाली गरेको, त्यो यस्तो अपहेला गरेको देख्दाखेरि मन रुन्छ क्या। तर बाध्यतावश हामीलाई खेद्यो क्या। हामीलाई 1900 भन्ना छ 1831मा अब इन्डियामा ब्रिटिस आयो। अनि 1947 सालको त्यो सन्धिले चाहिँ, त्रिपक्षीय सन्धिले चाहिँ हामीलाई यसरी खेदियो क्या, खेदियो। त्यहाँदेखि देशमा हाम्रो कोही दिमाग चलाउनु नभएको। अब हामीसँग आइडिया त छ नि, आइडिया नहुने भए कोका कोलाको त्यत्रो पाइप कसरी ल्याउँथ्यो त?
हो,
सबै गोराहरूले के अरे नसकेको, अनि कति कति करोड हेलिकप्टर समेत लाएर गएर तपाईँको उ गर्यो।
नसकेको काम, ब्रिटिसले नसकेको काम सर्वे गरेको त
तर मेयर साहब र म मोहनमा हुँदाखेरि दत्त दाजु यो पानी पर पुग्ला, किन नपुग्ने, यसरी लानुपर्छ भनेर हामीले GPS नाप्दै नाप्दै गएर उसमा खसायौँ, ज्यामिरेमा खसायौँ। त्यहाँनिर मेयर सब खुसी भयो, ए पुग्ने रहेछ पानी भनेर। त्यस्तो हिम्मतवाला पो त हामी त यार। हामी कोही भ्रष्टाचार गर्न आएको होइन क्या।
हो
जस्तै खोलामा पैसा आयो नि होइन, खोला ल पाइप किन्ने पैसा आएको, काम गर्नेहरूलाई पैसा आएको, हामी त त्यो पैसा त अर्को ठाउँमा युज गर्यो भने पो गल्ती भन्नु त।
हो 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 हो, गल्ती भन्नु त।
जुन ठाउँमा आयो त्यही ठाउँमा लगानी गर्नुपर्छ, त्यही ठाउँमा के अरे पारदर्शी हुनुपर्छ पो भनेको त।
तर यहाँ मान्छेले चाहिँ
ए त्यो अनि त्यही त मैले भने अशिक्षित देशमा यस्तै हो, सुन्नेले पनि सुन्छ, भन्नेले पनि भन्छ, थुन्नु मुख थुन्नु मिलेन। अनि म अर्को कुरो यस्तो मिडिया सिडिया म केही पनि हेर्दिनँ, म आफ्नो काम हो, बेलुका जान्छु हरिसाब छोड्दिनँ, एक रति एक पैसा हरिसाब छोड्दिनँ, गए चेक गरे हुन्छ, जतासुकै चेक गरे हुन्छ।
आफ्नो काम इमान्दारका साथ होइन।
गत 80 81 81 82कोमा हेर्नु के के गरेको छ, मुर्छा पर्ने गरी काम गर्छु।
जस्तै होइन नि मामा, यस्तो नि, जस्तै अब कतिपय मान्छेहरूले चाहिँ यो लान्छनाहरू लगाइरहँदाखेरि तपाईँहरू त एउटा इमान्दारका साथ निष्ठाका साथ गरिराख्नु भएको छ नि त मामा होइन, भ्रष्टाचार एक रुपियाँ गर्नुहुन्न होइन, र पनि मान्छेहरूले चाहिँ यो शब्दहरू बोलिराख्दाखेरि चाहिँ तपाईँहरूले गरेको काममा चाहिँ कस्तो लाग्छ क्या मामा आफूले आफैलाई चाहिँ त्यतिखेर चाहिँ?
होइन, म चाहिँ यसो भन्छु, कुत्ता भुक्दै गर्छ यता काम गर्दै जाने हो, जहाँसम्म आफू सकिन्छ होइन, जहाँसम्म अहिले अधिकार पाइन्छ, अधिकार जति दिएको छ अधिकारभन्दा बढ्ता गरिन्न। मैले के अरे ऊ पाएको छु, पावर पाएको छु भने म जबरजस्ती गर्दिनँ, किन जे पाए गरिँदैन पनि।
जे पाए त्यही गरिन्
सबैसँग गाउँठाउँ यहाँ धरानमा जहाँ कुना काप्चामा सोध्नु, म हिँडेको ठाउँमा केटाकेटीहरू कति एडिकहरूलाई कस्तो बास्केटबल सिकाएँ, कति केटाकेटीलाई खेलकुद सिकाएर कुन कुन ठाउँमा उहाँ पश्चिमदेखि ल्याएर मेचीको टाउकोसम्मदेखि ल्याएर कहाँ कहाँ गइनँ होला, कि के गरिनँ होला केटाकेटीको लागि, भविष्यको लागि, छोराछोरी अन्धकारबाट बिउजाउँछ भनेर। हो त्यस्तो व्यक्तिले देश बनाउने हो क्या, त्यस्तोले लालसा लाउँदैन।
जस्तै नि।
जस्तै अब कसैले मलाई लालसा लायो होइन, अब ऊ सानो मान्छे त होइन होला, अब कोही ठुलो मान्छे हुन, ठुलै मान्छे होला, त उसले श्रम, उसले गरोस् न विकास, म त्यसको मेरुदण्डहरू उभिदिन्छु।
ठुलै मान्छे
अहिले म के अरे 4-5 लाख रुपियाँ उसैलाई म श्रमदानको उ गरिदिन्छु ल।
भनेपछि जुन मान्छेले तपाईँलाई लान्छना लगाउँदै हुनुहुन्छ, यदि त्यो मान्छेले एउटा श्रमदानको नेतृत्व गर्यो भने तपाईँ सहयोग गर्न तयार।
अब म 4-5 लाख रुपियाँ अहिले म सहयोग गर्छु तत्काल लो।
भनेपछि उहाँहरू चाहिँ सहयोग पनि नगर्ने, काम पनि नगर्ने, अरूले गरेकोमा चाहिँ उहाँहरू लान्छना विरोध गर्ने, होइन?
लान्छन् त्यही त, जो विरोध गर्नुहुन्छ मेरो चाहिँ सुनिराख्नुहोस्, तपाईँहरू विरोध गर्नुहोस्, तर विरोध गर्नुभन्दा तपाईँ विकासमा उभिनुहोस्। म कोही त विरोध गर्यो भनेर दुःख मनाउ गर्दिनँ, तर तपाईँ अगाडि विकासको लागि उभिनुहोस्, म त्यस पछाडि चाहिँ मेरुदण्डबाट सघाउँछु, विश्वासको पात्र भएर।
हो,
हामी त्यस्तो लालचा लाउने, कोही कसलाई कसैले के भन्नु कसैले के भन्नु, हामीलाई वास्ता छैन। हामीलाई जसरी हुन्छ देश बनाउनु छ।
पक्कै पनि, पक्कै पनि हो।
अब त्यो अब हेर्नु न, अब गिनिस वर्ल्ड रेकर्डभन्दा मात्र रेकग्नाइज भइसकेको छ, दर्ता गरिसक्यो, श्रम गरेर गरिसक्यौँ।
रिकग्नाइज भइसक्यो, त्यो नाम दर्ता भइसक्यो एउटा श्रम गरेर,
अनि अब योले आँखी गरेर हुन्छ, अब यो मेटिन्छ? जति नै उफ्रोस् न लु, मेटाओस् न त, उहाँ राज्य चलाएर मेटाओस् लु, यो होइन भनेर लु हेरौँ त,
सम्भावना छ।
अनि त्यसलाई बहादुर भन्छु म, उसको पनि इतिहास कोरिन्छ होइन र?
हो, सही कुरा।
तर जहिले पनि हुन त राम्रो सुन्नु होला, पाण्डवको लडाइँमा पनि शकुनी थियो, कृष्णको लडाइँमा पनि शकुनी थियो, महाभारतको लडाइँमा पनि शकुनी थियो, जहाँ पनि रामको लडाइँमा पनि शकुनी थियो। शकुनी नभई हुँदैन हुन त, तर यति साह्रो गर्ने काम चाहिँ राम्रो होइन,
शकुनी के अरे, शकुनीको नाममा शोषक सामन्ती नहोस् भन्ने हो, होइन?
नहोस्। तपाईँको एक आपसमा त्यो लडाउने जुदाउने बानी नगरौँ, राम्रो गरौँ, विकास गरौँ।
हो,
अझै यहाँ मलाई चिताएको कुरो पुगेको छैन, मैले त अझै के मागेको छु, अझै यो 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 बिपी मेमोरियल छैन, यो बिपी मेमोरियल चाहिँ हस्पिटल चाहिँ बिपी हस्पिटल चाहिँ धरान मातहत होस्, यो संस्थामा मात्र चलाउनुहोस्, होइन स्थानीय होस् या राष्ट्रियले होस्, तर यो चाहिँ बिपी मेमोरियल भनेपछि यो ठाउँमा जस्तै अब हामीले माथि पार्कहरू बनायौँ नि, बनाएपछि कसलाई जिम्मा दिउँ?
बिपी अस्पताल हो, स्थानीय सरकारले चलाउनु पाओस्, नगर लगाइदिनु
नगर्न दिउँ। हो त्यस्तै यो पनि बिपी मेमोरियल पनि हामीले जिम्मा दियोस्, जिम्मा दियोस् त हजुर दुई वर्षमा म यसलाई के स्वर्ग बनाइदिन्छु, यसलाई गरेर दियोस् त। दिनरात मान्छेको जनता रोइरहेको छ, त्यो चाहिँ हेर्दैन कसैले पनि।
हो हो।
आइसियुको लागि उहाँ रिफर गर्नुपर्छ भन्छ। अब हिजो अस्ति ऊ आन्दोलन भयो फेरि, अनि बिमाको विषयमा इटरी जा त्यहाँनिर रिफर गर अरे, विराटनगर जा रिफर गर अरे, अनि यस्तो यो राजनीतिक हो।
अनि कस्तो राजनीतिक हो क्या यो मामा?
अनि प्लिज उदाउनुहोस्, तपाईँ सांसद भए पनि, नेता भए पनि, तपाईँ जनप्रतिनिधि भए पनि, तपाईँ गाउँको त छोरा हो नि यार, तपाईँ हाम्रो आमा बाउको छोरा हो नि यार।
जनप्रतिनिधि भए पनि हो
मैले अघि भने नि त, आमा कस्तो खालको आमा तिमी, जन्मायो छोरा, आफू दाजुभाइ मात्रै झगडा गराउने सिकाउने होइन भनेदेखि विदेशमा बिकाउने अनि बसेर भक्क मासु र बियर चटाउने, त्यो त होइन नि त यार, होइन नि त।
हो हो,
हामी सब एउटै छोराछोरी हो। प्लिज यो तपाईँको मिडियातर्फ म सन्देश दिन चाहन्छु, सबै हामी मिडियामा के अरे देशका व्यक्ति छोराछोरी हौँ, प्लिज छोराछोरी सबै मिलेर एकजुट भएर गाउँ, यसरी छेडछानी नगरौँ। छेडछानी गर्नु भनेको त्यति राम्रो होइन, साधारण सिम्पल गर्दा हुन्छ, खबरदारी चाहिँ गर्नु होला, तर यसरी चाहिँ भन्ने राम्रो होइन। तैँले खाइस् उहिले खाइस्, हामी त्यस्तो खाने मान्छे होइन। कसम यो त्यही भएर ऊ मैले धरतीलाई पनि कसम खाएको छु एक, अनि अर्को सुम्निमा पारोहाङलाई पनि मैले कसम खाएको छु है, तपाईँको मूर्ति स्पेसल बनाएर आमा चेतना देऊ छोराछोरी साह्रै बिग्रियो भनेर मैले तपस्या गरिरहेको छु। म त्यस्तो खालको व्यक्ति हो र कृपया गरेर सबै मिलौँ होइन, यसरी एक आपसमा छेडछानी नगरौँ। यो गर्नु भनेको मान्छेको ठुलो पाप हो, यो गर्नु हुँदैन। बरु देश कसरी उठ्ने, बरु एउटा
सबै होइन देशको बारेमा बरु सबै चिन्ता विषय लिएर हामी अगाडि बढौँ न त, होइन?
अगाडि बढौँ।
त्यो यो देश बन्यो भने तपाईँ पनि रमाउने हो, अरू पनि रमाउने हो, सबै जात जाति रमाउने हो, सबै धर्मभाषी रमाउने हो नि त।
हाम्रो देशको जनताहरू बाहिर रोजगारीमा जाओस्, चाहे जेमा गयोस्, फर्केर आउँदाखेरि चाहे 50 किलो सुन किन नल्याओस्, चाहे 10वटा क्यामेरा किन नल्याओस्, चाहे जेसुकै किन नल्याओस्, त्यो आउनु दिनुपर्छ। जस्तै युकेमा त्यसो गर्छ, बाहिर विदेशबाट जति जनताले लानु सक्यो त्यसलाई त फुलको माला लगाइदिन्छ।
भनेपछि त्यस्तो व्यवस्था उता चाहिँ हुने।
हुने। अनि त्यो त डेभलप हुने कारण त अनि आफ्नो देशमा सम्पत्ति छिर्यो नि त, तर यहाँ चाहिँ आफ्नो देशमा सम्पत्ति छिर्नु नदिने अनि त्यहाँदेखि नगर्ने, अनि यो देशको जनता के हो त, मर्नु भएन।
हो, आफू पनि उत्पादन नगर्ने।
मेन त त्यही हो नि, मान्छेको मानसिक के चिन्तन भएको कारण यसैले गर्दा हो धेरै मान्छेको
नेपालमा धेरै जस्तो मान्छेहरू डिप्रेसनमा जानु भनेको पनि यो कारणले होला क्या,
डिप्रेसन। यो हाम्रो नेपाली सबै डिप्रेसनमा छ, पूर्व मेचीदेखि महाकालीसम्म डिप्रेसनमा छ।
किनभने उहाँहरू फ्रिडम छ, काम पाउँदैन, काम गर्न खोज्यो ट्याक्सले थिचेको छ।
हो छैन। अनि बेलुका गयो अनि त्यहाँदेखि दारू खायो, कोही ऊ झुन्डेर मऱ्यो, हेर्नु त कति डिप्रेसनमा छ। ऊ छोराछोरीहरू ऊ काम नलागेर एडिक्ट भयो भन्छ। अब एडिक्ट त हुनै भयो नि बिचरा, अब केही गर्नु छैन त, त्यसलाई पनि त राम्रो गरे कसो हुन्छ। अब जस्तै म एकजना सर्दुको त्यो किनारामा बस्ने भान्जाहरू होइन, त्यहाँ एकदम एडिक्टको माहौल थियो। जब माथि त्यहाँ गोर्खा चौतारी के के खोलेपछि त्यहाँको केटाहरूलाई काम दियौँ, के गऱ्यौँ, उता फुटबल सिकाउन थाल्यौँ, के गर्यौँ, अहिले हेर्नु त आफै हरायो त।
100मा नभए पनि त 50% त मान्छेहरू आफ्नो जिन्दगी के हो भनेर बुझेर आयो नि त।
अनि आइहाल्छ नि, उसले त गर्छ, परिवार हुन्छ, फ्यामिली हुन्छ, छोराछोरी हुन्छ, ए यसो पो गर्नुपर्ने रहेछ मामा भन्छ, मामा म त गल्ती बाटोमा हिँडेको थिएँ, राम्रो बाटोमा हिँडाइदिनु भनेर 10 जनामा एकजना बिग्रियो होला, तर 9 जना सपारे। म त त्यस्तो खालको मान्छे हो त। यहाँ धरानमा बास्केटबल सबभन्दा पहिले सिकाउने गुरु हो, कराटे टाइकोन्डो सिकाउने गुरु हो, अझै आर्चरीहरू यस्तो यो सुटिङहरू, रनिङहरू, म्याराथन दौडहरूको त किरा हो, टिचर हो म। मैले त सबैमा थेसिस लेखेर आएको मान्छे हो बाहिर विदेशमा।
तपाईँले जस्तै मामा अब होइन कार्यक्रमको हामी अन्त्यतिर छौँ। अब जाँदा जाँदै हुन त मेयर साहबसँगको तपाईँको सहकार्य मैले अघि पनि सोध्न आँटेको थिएँ, सहकार्य धेरै लामो हो। हुन त अब मेयर साहब तपाईँभन्दा जुनियरै हुनुहुन्छ उहाँ होइन, कस्तो खालको व्यक्ति हो र उहाँको सिद्धान्तमा हिँड्यो भने के हुन्छ जस्तो लाग्छ मामा तपाईँलाई?
हजुर हजुर हजुर। म यसो भन्छु, मेयर साहब देशको लागि भौतारिनु भएको छ एकदम। मैले चाहिँ चलाउन पाएँ भने देशलाई म निकासम्म पुर्याउँछु भन्ने खालको उहाँको सोच हो। अनि त्यो सानो कुरामा अल्झिनुहुन्न, अनि ससानो कुरामा त्यो काचाकुचु गर्नुहुन्न, हामीलाई कहिले पनि यस्तो उस्तो भन्नुहुन्न, बुढो है यसो है यस्तो है भन्नुहुन्छ, गर्नुहुन्छ, हुनुपर्छ है, यो हुनुपर्छ, यस आधारभूत त्यो हो।
हिसाबमा पारदर्शी हुनुपर्छ है।
उहाँको लिडरिङ भनेको आर्मी मार्सल ल जस्तै छ। अब उहाँको के अरे काम कस्तो छ भनिदिउँ त, कम्युनिजम छ, क्रान्तिकारी छ उहाँको त्यो।
उहाँको
उहाँको अरूको चाहिँ ऊ झन्डामा मात्रै छ। कथा त त्यो हो नि त, अरूको झन्डामा छ क्रान्ति, हर्क साम्पाङको हातमा छ क्रान्ति, बेल्चामा छ, खोला नालामा छ, भिरपरामा छ क्रान्ति।
बेलचामा छ
कुन ठुलो हो, झन्डा ठुलो हो कि त्यो काम ठुलो हो? आफै बुझ्नुहोस् न। मिसन 84 यही हो।
होइन, तर अहिले त हरेक पार्टीहरूले पनि श्रमदान गर्न सुरु गरेको छ,
खै कहाँ गएर त थाहा छैन, हामीलाई खबर छैन।
सहकार्य गरौँ भन्ने हो नि त हाम्रो पनि होइन।
अब यसो हजुर, श्रमदान
मिसन 84लाई यिनीहरूले मिसन बनाउँदै हो कि?
है के गर्छन् उहाँहरूकै विचार हो, आफू कहाँसम्म पुगे, के गर्दैछु, उहाँहरूले मूल्याङ्कन मैले किन के गर्दाखेरि मान्छे भने कि थुतुनाले भन्छ नि बिग्रिने हो, त्यस्तै हो मान्छे, त्यही हो।
यो चाहिँ हुनु पर्यो।
अनि त्यसले गर्दाखेरि सोच्नुपर्छ अर्काले विशेष गरी त्यो म चाहिँ के भन्छु भने नि, विशेष गरी अर्काको लालसा नगरौँ क्या।
इमान्दार भएर आफ्नो
होइन, म को हो भनेर एकचोटि ऐना हेरौँ क्या, म के गर्नु आएको छु, केमा छु, मेरो कर्तव्य के हो, त्यो चाहिँ जाउँ न यार।
अरूले गरेकोमा किन डाहा गर्ने?
या तेरिका, ऊ मेयरले भनिसक्यो त ऊ चाइनाले 12 घन्टा काम गरेर विकास गर्यो भने त्योभन्दा बेसी विकास के अरे घन्टा बेसी गरेर काम गर्नुपर्छ। हो त्यतिर जाउँ न, हो नि, होइन।
देखाउन त भन्ने हो नि त उहाँको भनाइ त।
र
हामी बरु विकासमा चाहिँ प्रतिस्पर्धा गरौँ न, राजनीतिमा होइन भन्ने खालको कुरो गर्नुहुन्छ नि।
हजुर होइन, राजनीतिमा होइन, प्रतिस्पर्धा गरौँ। र अझ अन्तम पनि भयो होला, सम्पूर्ण तपाईँको मिडियामा हेर्ने हुनुहुने महानुभावहरू, इष्टमित्रहरू, कुलकुटुम्बहरू, नातागोताहरू, छरछिमेकीहरू, साथै सुम्दी सुम्दी नै पर्ला, सम्धी खालहरू, ज्वाइँ खालाहरू, यी सम्पूर्णलाई म दत्त कुमार लिम्बूबाट एकमुष्ट नमस्ते पनि गर्न चाहन्छु।
हजुर,
र यो च्यानललाई तपाईँहरूले अलिकति सब्सक्राइब गरेर कुना कुना पुर्याइदिनुहोस् भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्छु। हवस् त, सेवा र नमस्ते।
ल सेवारो।